सम्माननीय सभामुख महोदय, अस्सलाम वालेकुम। अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2083 को विधेयकमा छलफल गर्दैछौँ। यसमा सम्मान छ, निकै राम्रो छ, तर यसैमै म केन्द्रीकृत रहँदा विधेयकमा मुस्लिम समुदायका सांस्कृतिक अभ्यास, परम्परा वा सम्पदाको स्पष्ट उल्लेख छैन। अनि कसरी हुन्छ त सांस्कृतिक संरक्षण, क्षमता अनि समानताका सवालहरूलाई हामी कसरी लिएर अगाडि बढ्न सक्छौँ? यही विषयमा रहेर नेपालका सबै समुदायको अभौतिक सांस्कृतिक सम्पदालाई सम्मान रूपमा संरक्षण गर्ने व्यवस्था स्पष्ट रूपमा लेखिनुपर्छ। मुस्लिम समुदायका परम्परा, संस्कार, धार्मिक तथा सांस्कृतिक अभ्यासहरूको संरक्षण र अभिलेखीकरण सुनिश्चित गरिनुपर्छ। मदरसा शिक्षा अन्तर्गत रहेका सांस्कृतिक तथा भाषिक परम्पराको अध्ययन र संरक्षणको व्यवस्थापन हुनुपर्छ। अभौतिक सांस्कृतिक सम्पदाको राष्ट्रिय सूचीमा मुस्लिम समुदायको मौलिक सम्पदालाई समावेश गर्ने प्रावधान हुनुपर्छ। संरक्षण सम्बन्धी समिति वा संरक्षणमा मुस्लिम समुदायको उचित प्रतिनिधित्व सुनिश्चित गरिनुपर्छ। कुनै पनि समुदायको सांस्कृतिक पहिचान ओझेलमा नपरोस् भन्ने गरी समावेशी व्यवस्था गरिनुपर्छ। र यसैमा मस्जिद, मदरसा, दरगाह, पीर, मजार, सुफी परम्पराका स्थल, ईदगाह र धार्मिक सांस्कृतिकका अभ्यासहरू पनि देख्न सकिन्छ भने नमाज, रमजान, ईद उल फित्र र ईद उल अजहा, निकाह, जकात, कुरान, हज जस्ता हाम्रा यो सवालहरू छन् जुन स्पष्ट रूपमा लेख्नु पर्थ्यो। र यसैमा धार्मिक प्रवचन, खुतबा, मौलाना मुफ्तीको धार्मिक मार्गदर्शन, परम्परा का सवालहरू पनि लेख्नुभयो भने राम्रो। र चाडपर्वमा हुने हाम्रा भोज भत्यारहरूका सवालहरूमा पनि राख्नुपर्छ। र मुस्लिम समुदायको स्किल छ, त्यो नेसनल इन्टरनेसनल लेभलमा लैजान सकिन्छ भने गजल आपको पता ही है, गजल बहुत अच्छा जा रहा है, तो गजललाई पनि कसरी यसमा इन्क्लुड गर्न सकिन्छ यो पनि हेर्न जरुरी छ। र मलाई लाग्छ सम्मानको सवालमा मौलिक हकले पनि त्यो दिएको छ। र अब हामी नैतिक शिक्षालाई फोकस गरिराख्दा एक अर्काको धर्म संस्कृतिलाई पनि क्लियर रूपमा राख्यो भने सोधिरहनु पर्दैन हजुर, त्यो स्पष्ट रूपमा पढेर त्यो बेबीहरू सानैदेखि एकअर्कालाई, एकअर्का जात धर्मलाई संस्कृतिलाई सम्मान गरेर अगाडि बढ्नुपर्छ। त्यसकारणले मैले यो विषयमा मुस्लिमको कुनै पनि एउटा पनि च्याप्टर देखिनँ, सो प्लिज यसलाई इन्क्लुड गर्नुहोला। Thank you so much.